मेरो कर्म माटोमा, मेरो धर्म माटोमा, पौर गर्छु माटोमा।
र आज यस कार्यक्रमलाई राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपालले आयोजना गरेको छ भने त्यस्तै गरी नागरिक समूह चितवनबाट पनि आदरणीय सामाजिक व्यक्तित्वहरू, अभियन्ता साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आयोजक साथीहरूको तर्फबाट साथै अन्य सम्पूर्ण हाम्रा सङ्घ संस्थामा जोडिएका साथीहरूबाट न्यानो माया टक्राउन चाहन्छौँ। र केही साथी हाम्रा साथीहरूले चाहिँ विशेष गरेर विभिन्न ठाउँबाट उपस्थित हुनुभएका साथीहरूले
गर्दैन, जसले चाहिँ राष्ट्रियताको सवाललाई कुल्चिन खोज्छ त्यसको पतन हुन्छ पक्कै पनि देखिँदैछ। आज जुन यो अभियानमा सम्पूर्ण साथीहरूको साथ छ, तपाईँहरू सम्पूर्णलाई म मेरो एउटा भेट चढाउँछु। तपाईँहरूले यो माटोको लागि गरिराखेको काम, यो देशको लागि गरिराखेको कामका लागि तपाईँहरू सम्पूर्णलाई म सल्युट गर्न चाहन्छु र अभिवादन गर्न पनि चाहन्छु। म जन्मे माटोमा, म हुर्के माटोमा, सबैले म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा, म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा, पौर गर्छु माटोमा, सिप भर्छु माटोमा, पौर गर्छु माटोमा, सिप भर्छु माटोमा, जित्छु हार्छु माटोमा, जिउँछु मर्छु माटोमा, जित्छु हार्छु माटोमा, जिउँछु मर्छु माटोमा, यही माटोमा दस नङ्ग्री खियाउँछु, पौरख र पसिनाले माटो भिजाउँछु, यही माटोमा दस नङ्ग्री खियाउँछु, पौरख र पसिनाले माटो भिजाउँछु, प्राण फलाउँछु, सुनका पाला झुलाउँछु, समृद्धि र विकासको फुल फुलाउँछु, म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा। आज तपाईँहरूले देखिराख्नु भएको छ, हरेकको शरीरमा स्तम्भ बनेको छ, हरेक नेपालीको शरीर स्तम्भ हो, जुन हामीले हाम्रो देशको रक्षार्थ स्तम्भ आज राखेका छौँ। त्यो स्तम्भ हाम्रो माटोको रक्षाका लागि हो। र अन्तिम प्याराग्राफ छ, यही माटोको सुगन्ध मगमगाउँछ, सयौं थरी फुल यही जगमगाउँछ, यही माटोको सुगन्ध मगमगाउँछ, सयौं थरी फुल यही जगमगाउँछ, हिमाल पहाड तराई मधेस हाम्रै फुलबारी, दुःख सुख बिसाउने बनाऊ है चौतारी, म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा। धन्यवाद छ सबैले यो देशको रक्षार्थ जुन आज पिल्लर बन्नु भएको छ, भोलि परि आउँदाखेरि त्यो पिल्लरलाई रक्षा गर्नका लागि हरेक नेपालीले यसै गरी लाग्नुहुनेछ भन्ने पनि चाहना छ। हामी राष्ट्रियताको सवालमा कहीँ कतै पनि सम्झौता गर्दैनौँ, राष्ट्रियताको सवालमा कहीँ कतै पनि झुक्दैनौँ। स्वाभिमान हाम्रो अभियान हो, स्वाभिमानी नेपाली हामी सम्पूर्ण स्वाभिमानी हौँ र कसैलाई पनि हाम्रो देशमा टेक्न दिँदैनौँ, कसैलाई पनि हाम्रो भूमि हडप्न दिँदैनौँ।
भन्ने एउटा प्रणका साथ हामी अगाडि बढ्दैछौँ र सम्पूर्णलाई विशेष धन्यवाद टक्र्याउँदै फेरि पनि यो अभियानका अभियन्ता जुन अध्यक्ष हुनुहुन्छ राजानन्द माण्डव्यजी र उहाँलाई पनि यो अभियानलाई निरन्तर सातौं वर्षसम्म ल्याउनका लागि लागि पनि गर्नुभएकोमा उहाँलाई विशेष विशेष जुन आज सम्मानित कार्यक्रम गरियो सराहनीय छ र सम्पूर्ण साथ दिने साथीहरू आज म।
म पहिला स्टार्ट गर्छु कि मेरोबाट खिच्दिन्छु ल। उता हिँड्छ त।
सुरुवात भएको राष्ट्रिय पोसाकको जुन यात्रा छ आज सातौं वर्षमा आएर हामीले सम्पन्न गरेका छौँ। नेपाल सरकारसँग राष्ट्रिय पोसाकको माग गर्दै गर्दै हामीले कार्यक्रम गरिरहँदा अभियन्ता साथीहरूले मलाई जुन प्रकारको एउटा सम्मान गर्नुभएको छ त्यो सम्मानको म सदैव ऋणी छु र आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ र सहयोगको अपेक्षा गरेको छु भन्दै र हामीले राष्ट्रिय झन्डा दिवस यही हामीले माइतीघर मण्डलामा राखेको राष्ट्रिय झन्डा पनि हामीले फेर्ने गरेका छौँ। राष्ट्रिय झन्डा दिवस सँगसँगै राष्ट्रिय पोसाक दिवस र नेपालका धर्म संस्कृति रीतिरिवाज चाडपर्व यी सबैको सम्मान गर्दै यिनीहरूको अनुसरण गर्दै र यिनीहरूलाई पाश्चात्य संस्कृतिबाट जुन तपाईँको चाहिँ अहिले पछिल्लो समयमा अतिक्रमण भएको छ ती सबैलाई तपाईँको चाहिँ रोक्दै हाम्रो संस्कृतिलाई विश्व सामु पुर्याउने जुन महाअभियान हामीले सुरुवात गरेका छौँ, यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दछु र सदैव यस्तै तपाईँको सहयोगको अपेक्षा गर्दै सम्पूर्ण अभियन्ता साथीहरू जो जुनसुकै तह तत्पाबाट आउनु भएको छ, विभिन्न सङ्घ संस्थाबाट आउनु भएको छ, उहाँहरू सम्पूर्णलाई मैले समग्रमा एकैचोटि नमन गर्दै आजको कार्यक्रम यी सम्पन्न भएको सातौं राष्ट्रिय पोसाक दिवस यी सम्पन्न भएको घोषणा गर्दछु। जय मातृभूमि, जय राष्ट्रिय पोसाक, जय स्वाभिमान, जय राष्ट्रिय पहिचान। धन्यवाद।
जनस्तरमा त हामीले देशव्यापी रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा हामीले विभिन्न सामाजिक सञ्जालमा, विभिन्न सञ्चार माध्यममा देख्न सक्छौँ। यो राष्ट्रिय पोसाकको मोह चाहिँ एकदमै छ। आम नेपालीहरू, आम युवाहरू यो राष्ट्रिय पोसाकप्रति आकर्षित छन् र सडकमा यसरी चाहिँ राष्ट्रिय पोसाक लाएर यो आएका छन्। आज पनि हामीले यहाँ माइतीघरमा देख्न सक्छौँ। हामीले चाहिँ एउटा राष्ट्रिय पोसाकलाई औपचारिक रूपमा घोषणा गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा दबाब पनि, एउटा सरकारलाई सन्देश पनि दिन खोजिराखेका छौँ। यो राष्ट्रिय पोसाक फेरि यो पोसाक त हामीले यो हुन त सबैको आफ्नो भाषा छ, आफ्नो धर्म छ, संस्कृति छ। नेपाल 4036 वर्णको साझा फुलबारी हो। हामी यो सबै धर्म, संस्कृति, वेशभूषा चाहिँ हामी उनीहरूको भाषाको हामीले चाहिँ सम्मान गर्छौँ। तर यो राष्ट्रिय पोसाक भनेको यो गुरुङको आफ्नो चाहिँ वेशभूषा होला, आफ्नो चाहिँ वेशभूषा हुँदा हुँदै पनि यो राष्ट्रिय पोसाकलाई चाहिँ एउटा हामीले ती गुरुङको, मगरको आफ्नो चाहिँ जुन वेशभूषा छ, पोसाक छ, त्यो चाहिँ एउटा थुङ्गा हो भने त्यो थुङ्गालाई चाहिँ गाँस्ने काम चाहिँ यो राष्ट्रिय पोसाकले गर्छ भन्ने हाम्रो विश्वास हो।
हामीले सरसर्ती हेर्दाखेरि चाहिँ हाम्रा देशका नेताहरूको कुरा गर्दाखेरि पनि कुनै कार्यक्रम हुँदाखेरि चाहिँ आफ्नो राष्ट्रिय पोसाक नलगाइकन विदेशी पहिरनहरूमा चाहिँ गइराख्नु भएको छ। उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, नेपाली नेताहरू नेपाली जनताका लागि छैनन्। हामीले देख्न सक्छौँ ती नेताहरू जस्तो जसले बाबुराम भट्टराईले हिजो तपाईँहरूले देख्न सक्नुहुन्छ, बाबुराम भट्टराईले यो विक्रम सम्वतलाई खारेज गरेर इस्वी सम्वत लागू गर्नुपर्छ भन्ने जो बाबुराम भट्टराई हुनुहुन्छ, उहाँकै चाहिँ सरकारको पालामा उहाँ प्रधानमन्त्री हुँदाखेरि फालिएको यो राष्ट्रिय पोसाक हो। अब यो नेपाली नेताहरूको त बयान गरेर चाहिँ साध्य छैन। यो हजार जिब्रा भएका शेषनागले पनि बयान गर्न नसक्ने नेपाली नेताहरूको म एक्लैले बयान गर्न सक्दैन। आम नेपाली जनताले नेपाली नेताहरूको विषयमा चाहिँ प्रश्न भइसकेको छ।
हाम्रो राष्ट्रिय पोसाक जोगाइराख्नको लागि, आफ्नो धर्म वेशभूषा जोगाइराख्नको लागि चाहिँ के के कस्तो कस्तो कदमहरू चाल्नुपर्छ हामी जस्ता युवाहरूले?
हामीले पहिला त हामी आफू जानकार हुन जरुरी छ। हाम्रो भाषाको, हाम्रो वेशभूषाको, हाम्रो धर्म संस्कृतिको, हाम्रो महत्त्वको विषयमा हामीले बुझ्न जरुरी छ। सर्वप्रथम त हामी यी युवाहरू यहीँ पनि उपस्थित हुने धेरै मान्छेहरूलाई राष्ट्रिय पोसाकको विषयमा ज्ञान नहुन सक्छ, आफ्नो धर्म संस्कृतिको विषयमा ज्ञान नहुन सक्छ। पहिला हामी आफू सुसूचित हुने चाहिँ हामी अभियानमा छौँ। हामी आम युवाहरूलाई, आम नेपाली नागरिकहरूलाई हाम्रो पहिचानको विषयमा हामी चाहिँ जागरुक गराउने प्रयासमा छौँ।
वर्षको एकचोटि मात्र मनाइने यो राष्ट्रिय पोसाक दिवस एक दिनको लागि मात्र सक्षम नहोस्, यो सदा बाहर रहोस्। हजुरलाई पनि धेरै धेरै शुभकामना।
हस् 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 हस्, धन्यवाद।
स्वागत गरौँ, किनकि यो राष्ट्रिय पोसाक राष्ट्रिय दिवसलाई स्थापना गर्नको लागि, स्थापनामा अगाडि बढाउनको लागि उहाँले जुन खालको योगदान पुर्याउनु भएको छ उहाँलाई विशेष गरेर सम्मान।